नमस्कार, कार्यक्रम प्रमोसनमा यहाँलाई स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे र सोमबार दिउँसो 2 बजे एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। कार्यक्रम प्रमोसन शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम हो।
ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। Om Shanti Shanti Shanti. Hands down, open your eyes and make a ready straight.
Deliver my short speech in front of us you now. I am going to say about topic of my class teacher. My class teacher name is Amit Basnet.
मोफसलमा रहेका केही निजी र केही सामुदायिक विद्यालयको प्रवर्धन गर्ने उद्देश्यले हाम्रो यात्रा दाङ जिल्ला पुग्दछ। घोराही उपमहानगरपालिका वार्ड नम्बर 15 काठेको हलमा रहेको छ शान्ति निकेतन विद्यालय। शिक्षासँगै संस्कार जोड्दै शान्ति निकेतन विद्यालय भन्ने मुख्य नारा बोकेर संस्कार सहितको शिक्षा प्रदान गर्दै आएको यो विद्यालय विक्रम सम्वत 2060 सालमा स्थापना भएको हो। विक्रम सम्वत 2060 सालमा प्राथमिक तह र विक्रम सम्वत 2066 सालमा माध्यमिक तहको अध्यापन अनुमति प्राप्त गरेको शान्ति निकेतन विद्यालयमा 25 जना कर्मचारीहरू कार्यरत रहेका छन्। नयाँ व्यवस्थापनमा 100 जना विद्यार्थीबाट सुरुवात भएको यो विद्यालयमा हाल 300 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्ने गर्दछन्।
विद्यालयले 66 सालमा आएर पहिलो पटक एसएलसीमा आफ्नो विद्यार्थी समावेश गराएको थियो। जति बेला चाहिँ 12 जना विद्यार्थीहरू हुनुहुन्थ्यो। 12 जना मध्ये सम्पूर्ण विद्यार्थीहरू उत्कृष्ट नतिजाको साथमा चाहिँ सफल हुन सक्नु भएको छ। यसरी शैक्षिक यात्रामा शान्ति निकेतन विद्यालय अब सम्पूर्ण निजी विद्यालयहरूको भिडमा जन्मिँदाखेरि केही चुनौतीहरू त थिए। त्यो चुनौतीहरूलाई सामना गर्दै यस विद्यालयले अहिलेसम्म आएर राम्रै प्रगति गर्दै गइरहेछ र अब सम्पूर्ण यो शैक्षिक क्षेत्रमा लागेका शिक्षकहरू, अनुभवीहरूलाई समेटेर अहिले अब हामी नयाँ फेरि नयाँ सिराबाट विगतमा अलि राम्रो सुधार हुँदै गर्दाखेरि पनि फेरि अब अलिकति बढी प्रगति गर्ने, नयाँ प्रविधि भित्र्याउने, नयाँ सोच, नयाँ उमङ्गका साथ सम्पूर्ण निजी विद्यालयहरूमा कार्यरत, विभिन्न विद्यालयमा कार्यरत शिक्षकहरू आएर चाहिँ हामी सम्पूर्णको सहयोगबाट यो विद्यालयलाई अझ अगाडि बढाउने, घोराही क्षेत्रमा समग्र एउटा निजी विद्यालयको क्षेत्रमा उन्नतिमय विद्यालय बनाउनको लागि चाहिँ हामी लागिरहेका छौँ।
विक्रम सम्वत 2066 सालमा आफ्ना 12 जना नानीहरूलाई पहिलोचोटि एसएलसी परीक्षामा सामेल गराएको यो विद्यालयले 100% विद्यार्थी उत्तीर्ण गराउन सफल बन्यो। साँच्चै विद्यालयले संस्कार सहितको शिक्षा प्रदान गर्दै आएको छ भन्ने प्रमाण तपाईँ पनि देख्न सक्नुहुन्छ टेलिभिजन स्क्रिनमा। शान्ति निकेतन विद्यालयमा हाल विद्यालयका प्रिन्सिपल खगेश्वर पौडेल हुनुहुन्छ। अनुभवी र दक्ष समूहबाट सञ्चालित शान्ति निकेतन विद्यालयमा मल्टिमिडिया प्रोजेक्टरबाट कक्षा सञ्चालन हुने गरेको छ।
Video, computer graphics and animation. It means multimedia means the combination of multiple form of media.
न्यूनतम शुल्कमा संस्कारयुक्त शिक्षा प्रदान गर्दै आएको शान्ति निकेतन विद्यालयले अतिरिक्त शैक्षिक कार्यक्रम सहित प्रोजेक्ट बेस्ड शिक्षण विधिको अभ्यास गर्दै आएको छ।
घोराही बजारमा लगभग लगभग सबभन्दा न्यून शुल्कमा स्कुलमा विद्यार्थी पढाइरहेको छ, एउटा कुरा। दोस्रो कुरा, नेपाल सरकारले तोकेको पाठ्यभार 1 क्लासदेखि 5 क्लाससम्म उसले पाँचवटा विषय तोकेको छ। हामी त्यही ठ्याक्कै पाँचवटा विषय लगाएको छौँ सर। अनि बाँकी बचेको पिरियड, बाँकी 3टा पिरियड बच्छ, त्यो 3टा पिरियडमा एउटा डान्स क्लास हुन्छ, एउटा गेमको क्लास हुन्छ सर। अनि एउटा पिरियडमा चाहिँ हामी विद्यार्थीहरूलाई निःशुल्क रूपमा अतिरिक्त कक्षाहरू दिइरहेका छौँ। त्यो हाम्रो एउटा अर्को विशेषता भयो। त्यसै गरी यस वर्षदेखि हामीले हाम्रो विद्यालयलाई प्रोजेक्ट बेस्ड लर्निङमा, एक्टिभिटी बेस्ड लर्निङ स्कुल बनाउन खोजिरहेका छौँ र विभिन्न किसिमका एक्टिभिटी गरिरहेका छौँ। जस्तै वैशाखको 27 गते बुद्ध पूर्णिमा परेको थियो, त्यो दिनमा बुद्धको बारेमा ज्ञान दिलाउनको लागि हाम्रो घोराहीमा माथि एउटा गुम्बा छ सर। त्यो गुम्बामा हामीले विद्यार्थी लगेर बुद्धको बारेमा प्रवचन सुनाएर अनि ध्यान गराएर त्यस पछाडि अरू कुराहरू हाम्रो त्यो लामाहरूबाट बुद्धको उपदेशहरू सुनाएर ल्यायौँ। त्यसै गरी त्यही दिनमा नै हाम्रो अप्पर क्लासका बच्चाहरू, सेकेन्डरी लेभलका बच्चाहरू चाहिँ वृद्धाश्रम जानुभयो। उहाँ गएर हाम्रो वृद्ध अभिभावकसँग, उहाँहरू वृद्ध वृद्धाहरूसँग बस्नुभएका उहाँहरूसँग भलाकुसारी गर्नुभयो अनि खाद्यान्न सहयोग गर्नुभयो। त्यस पछाडि उहाँहरूले अनि त्यस तपाईँको फलफुल सहयोग गर्नुभयो। अनि त्यसै गरी फेरि हामीले यो धार्मिक सहिष्णुता होस् भन्ने उद्देश्यले हामीले यो वर्षदेखि सोचेको प्लानिङ चाहिँ के हो भने विद्यालयमा थुप्रै धर्म समुदायका विद्यार्थीहरू हुनुहुन्छ यहाँ, उहाँहरूको सबै धर्मकोले हाम्रो यो विद्यालय हाम्रो विद्यालय हो भन्ने लागोस् भन्ने उद्देश्यले हामीले हाम्रो यो इस्लाम धर्मको एउटा पर्व हुन्छ, महान पर्व, त्यो ईद पर्व हुन्छ। त्यसको बेलामा यहीँ स्कुलमा धर्मगुरुलाई बोलाएर हामीले इस्लाम धर्मको बारेमा प्रवचन दिन लगाएका थियौँ। उहाँहरूले इस्लाम धर्मको बारेमा हाम्रो विद्यार्थीहरूले बुझ्ने मौका पाउनुभएको थियो। त्यसै गरी विद्यार्थीहरूलाई प्र्याक्टिकल शिक्षाको लागि भनेर हामीले यो श्रावणको 9 गते चाहिँ खेतमा लगेर धान रोपाएका छौँ। हामीले रोपाएको धानमा गएर बेला बेलामा हामी पानीचार पनि गरिराखेका छौँ र हाम्रो उद्देश्य के हो भने त्यो धान हामी आफै काट्ने र त्यो धानबाट त्यसलाई झारेर बियाँ बनाएर अनि त्यो चामल बनाउनेसम्मको प्रोसेसिङ हामीले गर्ने लक्ष्य लिएका छौँ सर। त्यो त्यसै गरी विद्यालयमा एक दिन हामी एउटा म घुम्ने क्रममा क्लासमा गएको थिएँ, त्यहाँ विद्यार्थी दुई किसिमको देखियो। एकजना धनी परिवारको बच्चाले चाहिँ अलि महँगो खालको खाजाहरू, त्यहाँ अमलेट ब्रेड खाएको देखियो भने अलिक गरिब फ्यामिलीबाट आएको बच्चाले चाहिँ तपाईँको चिउरा भटमास ल्याएको जस्तो देखियो। अनि खाजामा एकरूपता गराउनको लागि हामीले त्यस पछाडि गार्जेनसँग सहकार्य गरेर हामीले क्लास नर्सरीदेखि 3 क्लाससम्म एकै नासो खाजा हामीले रुटिन दिएका छौँ। अनि बच्चाहरूको हेल्थलाई केयर गरेर बच्चाहरूको स्वास्थ्यलाई अनि त्यहाँबाट सस्तो पर्ने महँगो पनि नपर्ने किसिमबाट खाजामा हामीले एकरूपता ल्याएका छौँ। हाम्रो बच्चाहरू प्रायः हामीसँग नजिकै हुनुहुन्छ, नजिकै नै खोज्नुहुन्छ। त्यसै गरी हामीले बच्चाहरूलाई अहिले स्कुलमा तँ भन्ने संस्कार छैन, हामी सबै बच्चाहरूलाई तपाईँ भन्छौँ। उहाँहरूलाई हामीले के बुझेका छौँ भने हामीले रेस्पेक्ट दिएपछि मात्रै बच्चाहरूले रेस्पेक्ट गर्न सिक्नुहुन्छ। प्रायः गार्जेनको घरमा बच्चालाई हुर्काउने संस्कारमा सानोबाटै त त भन्ने सिस्टम दिनुहुन्छ, तर उहाँहरूको चाहना के हुन्छ भने बच्चाले अरूलाई तपाईँ भनिदियोस्, संस्कार बनोस्, ज्ञानी बनोस् भन्ने चाहनुहुन्छ, तर त्यो सिकाउनु भएको छैन। प्रायः स्कुलमा यो कमी भेटिन्छ र हामीले त्यही सोचेर अहिले बच्चालाई शिक्षाले त शिक्षित बनाउँछ तर ज्ञानी बनाउनु त संस्कारले हो नि। त्यसकारण हामीले संस्कारको पाठोलाई पनि यो वर्षदेखि जोडिराखेका छौँ र हाम्रो बच्चाहरूमा अहिले धेरै राम्रो प्रभाव परिरहेको छ। गार्जेन पनि एकदमै खुसी हुनुहुन्छ, बच्चाहरू खुसी हुनुहुन्छ। हरेक बच्चाहरू हामीलाई अहिले यो बच्चाहरूको डिसिप्लिन मेन्टेन गर्न पनि धेरै सजिलो भएको छ, उहाँहरूले बुझ्नु भएको छ। यो पाटोलाई पनि हामीले जोडेका छौँ। यो हाम्रो मेन अहिलेको फोकस चाहिँ यसरी छ सर।
9 कट्ठा क्षेत्रफलमा फैलिएको शान्ति निकेतन विद्यालयमा जम्मा 4वटा भवनहरू रहेका छन्। डी बोरिङ सहितको खानेपानीको व्यवस्था गरिएको छ यो विद्यालयमा। विद्यालयमा गुणस्तर अभिवृद्धिका लागि समय समयमा सामूहिक छलफल समेत हुने गरेको छ।
सरले भनिहाल्नुभयो विद्यालयलाई अलिकति फरक ढङ्गमा चलाउन खोजिरहेको छौँ। त्यो विषयमा हाम्रो पहिलाको प्लानिङहरू कति सक्सेस भयो भन्ने कुराको विषयमा हामी पछि छलफल गर्नेछौँ र लगत्तै यही 25 गतेबाट हाम्रो विद्यालयको सेकेन्ड टर्म जहाँ सुरु हुन गइरहेको छ, त्यसको तयारीको लागि हाम्रो विद्यालयका इक्जाम कोअर्डिनेटर सरलाई हामी जिम्मा दिएको थियौँ, विष्णु अधिकारी सरलाई। म उहाँलाई हाम्रो इक्जामको बारेमा तयारी चाहिँ कस्तो भइरहेको छ उहाँलाई रिपोर्टिङ गर्नको लागि
25 गतेदेखि सञ्चालन हुन गइरहेको हाम्रो दोस्रो त्रैवार्षिक परीक्षाको तयारी सम्पूर्ण पुरा भइसकेको छ। सम्पूर्ण टिचरहरूको मेलहरू पेपर र मेलमा मैले पाइसकेको छु। अब त्यसको सेटिङ मात्र गर्न बाँकी छ। कपीहरू स्ट्याम्प गर्नेदेखि लिएर विद्यार्थीहरूलाई रुटिन पठाउनेदेखि सम्पूर्ण कामहरू सकिसकेको छ।
ब्रिटिस काउन्सिलको कनेक्टिङ क्लासरुम अन्तर्गत विश्वका अन्यत्र विद्यालयमा पठन पाठन हुने गतिविधि सँगसँगै हाम्रो विद्यालयमा पनि त्यो संस्कार भित्राउनुको लागि हामी यो प्रोजेक्ट मार्फत अगाडि बढिरहेका छौँ।
खुसी लाग्यो, सबै टिचरहरूले बहुत राम्रो तरिकाले कोअपरेसन गर्नुभएको छ र यो कामहरूलाई जुन डेडलाइनहरू दिनुभएको छ त्यसमा सक्नुहुनेछ भन्ने मैले आश लिएको छु र आगामी दिनहरूमा पनि विद्यालयले लिने नयाँ कार्यक्रमहरूमा पनि यहाँहरूको सक्रिय सहभागिता हुनेछ भन्ने विश्वास लिँदै आजको बैठक यही समापन भएको जस्तो लाग्छ।
घोराही आसपासबाट आउने विद्यार्थीहरूको लागि विद्यालयले यातायातको सुविधा समेत प्रदान गर्दै आएको छ। आफ्नो छुट्टै पहिचान अनि विशेषता बोकेको शान्ति निकेतन विद्यालयलाई भविष्यमा बिना किताब कपी सहितको विद्यार्थीलाई कक्षामा सामेल गराई नयाँ शिक्षण विधि र प्रविधि सहितको शिक्षामा जोड दिने योजना रहेको छ।
हामी बच्चाहरूलाई प्र्याक्टिस गर्नको लागि चाहिने वर्कसिटहरू विद्यालयमा डेभलप गरेका छौँ र अहिले हाम्रो नर्सरी एलकेजीमा त्यो प्र्याक्टिस भइरहेछ भने युकेजीमा हामी अर्को वर्षदेखि गर्दैछौँ र बिस्तारै बिस्तारै हाम्रो सानो कक्षाहरूलाई चाहिँ बुकलेस बनाउने र ब्यागलेस बनाउने, विद्यार्थीहरू यहाँ आउनुहुन्छ, यहीँ सिक्नुहुन्छ, खेल्नुहुन्छ, साँझ घर जाने बेला फ्री भएर जानुहुन्छ, त्यो किसिमको हाम्रो प्रपोजल रहेको छ भने। अनि अर्को एउटा विद्यालयलाई प्रविधिमय बनाउने, हामी अहिलेको विद्यमान टेक्नोलोजीलाई युज गर्ने, त्यसको लागि हामी सिसी क्यामेराहरू जडान गर्नेदेखि लिएर अनि ई लाइब्रेरीको व्यवस्था, त्यसै गरी प्रोजेक्ट रुममा हाम्रो अहिले हाल हामीसँग एउटा प्रोजेक्टर प्लस प्रोजेक्ट रुम छ भने हामी त्यसलाई विस्तार गरेर प्रत्येक कक्षामा प्रोजेक्टरबाट पढाउने सम्मको सोच हामीले बनाएको छौँ। बिस्तारै बिस्तारै अर्को साल अलि प्रोजेक्टरको सङ्ख्या थपिन्छ भने बिस्तारै बिस्तारै प्रविधिबाट होमवर्क दिनु पऱ्यो भने बच्चाहरूलाई होमवर्क पनि हामी इमेल इन्टरनेटबाट दिने, उहाँहरूको इमेल एकाउन्ट खोलिदिने अनि त्यसमा चाहिँ होमवर्क पठाउने सम्मको सोच हामीले बनाएका छौँ सर।
विद्यार्थीहरूले एक आपसका समस्याहरू समाधान गर्नका लागि एक आपसमा छलफल समेत गर्ने गरेका छन्। विद्यालयले विद्यार्थीहरूको सुविधालाई ध्यानमा राख्दै कम्प्युटर ल्याब, साइन्स ल्याबको समेत व्यवस्था गरेको छ। विद्यालयको नयाँ व्यवस्थापन, शिक्षण विधि एवं विद्यार्थीहरूमा भएको परिवर्तनले विद्यार्थी एवं अभिभावकको रोजाइमा परेको छ शान्ति निकेतन विद्यालय।
नाम सुषा घरती मगर हो। म शान्ति निकेतन विद्यालयको कक्षा 8मा पढ्छु। शान्ति निकेतन विद्यालयमा धेरै राम्रो पढाइ हुने भएकोले एक्स्ट्रा एक्टिभिटिजहरू धेरै हुने भएकाले र अरू स्कुलहरूमा धेरै फेसिलिटीहरू छैन, जस्तै डान्स क्लासहरू, त्यस्तै यहाँ स्कुलमा हप्ता हप्तामा डान्स क्लास, स्पोर्ट्सहरू जान पाइन्छ। र
मेरो नाम सफिला खातुन हो। म शान्तिनिकेतनको 6 कक्षामा पढ्ने छात्रा हुँ र मेरो घर काठेफोलनिर छ। र म यो शान्तिनिकेतनमा किन पढेको हुँ, किनकि अरू स्कुलभन्दा यहाँ धेरै केयर गर्ने, धेरै एक्स्ट्रा एक्टिभिटी जस्तै डान्स क्लास, सङ कम्पिटिसन सब अरू जस्ता एक्स्ट्रा एक्टिभिटीहरू हुने गर्दछन्। र अन्य स्कुलमा यस्ता अरू विद्यार्थीहरूसँग भेदभाव गर्ने, तर यो स्कुलमा सबै विद्यार्थीलाई बराबर गर्ने, त्यही भएर मलाई यो स्कुल मन परेको हो।
मेरो नाम सुरज भण्डारी, मेरो घर भराइ 15 भरतपुर। अन्त पढ्दा भन्दा यहाँ चाहिँ फ्रेन्डली फिलिङ छ कि फ्यामिलीहरूसँग बसेर पढिरहेको जस्तो अनुभव हुन्छ।
टङ्क मगर, म चाहिँ यहाँ शान्तिनिकेतनको पूर्व विद्यार्थी हो। अहिले पढ्न पढ्छु। सरहरूले पनि बुझाएर पढाउनु गर्नुहुन्थ्यो अनि अरू सबै म्यामहरू, टिचर सरहरू सबै राम्रो हुनुहुन्छ।
मेरो नाम नारायण प्रसाद श्रेष्ठ हो। मेरो बसोबास क्षेत्र दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 15 काठेपोलमा पर्दछ। निकेतन विद्यालय वास्तवमा केही समय अगाडिदेखि यो विद्यालय स्थापना भएको हो र स्थापनाको कालमा खासै यसले कुनै त्यस्तो खास उपलब्धि गरेको अवस्था थिएन। अहिले वर्तमान अवस्थामा अहिले जुन व्यवस्थापन आयो, जुन व्यवस्थापन समितिले नयाँ किसिमको जिम्मेवारी सम्हाल्यो, यो सम्हालिसकेपछि साँच्चीकै अर्थमा भन्नुहुँदा मैले नेपाल अधिराज्यको धेरै विद्यालयलाई हेर्ने अनुभूति पाएको छु र राप्ती अञ्चलका धेरै विद्यालयसँग पनि मेरो सम्पर्क छ र मैले प्रशासनिक क्षेत्रमा बसेर काम गर्दा धेरै विद्यालयमा देखेको थिएँ। तर त्यस्तो विद्यालयहरूमध्ये यो विद्यालय साँच्चीकै यो नमुना विद्यालयको रूपमा प्रस्तुत भएको अवस्था देखिएको छ। किनभने यहाँ अभिभावकसँग पनि त्यत्तिकै रिलेटिभ हुनुहुन्छ र विद्यालयलाई कसरी सामाजिक संस्कार र सुसंस्कृतिभित्र हुर्काउनुपर्छ र विद्यार्थीलाई नैतिक शिक्षामा आधारित शिक्षा दिएर साँच्चीकै देश अर्थमा देशको राष्ट्रिय जुन चुनौती छ त्यो चुनौतीलाई पार गर्ने एउटा सक्षम नागरिक कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा यो विद्यालयको अहिले जुन व्यवस्थापन पक्ष हो त्यो निकै चनाखो र निकै महत्त्वपूर्ण भूमिका साथ प्रस्तुत भएको अवस्था हामीले महसुस गरेका छौँ।
विद्यार्थीहरूको अध्ययनलाई अझ प्रभावकारी बनाउनका लागि विद्यालयले पुस्तकालयको समेत व्यवस्था गरेको छ। विद्यालयको न्यूनतम शर्तहरू पूरा गरेर आम अभिभावकले आफ्ना नानीहरूलाई विद्यालयमा भर्ना गराउने व्यवस्था रहेको छ।
प्ले ग्रुपमा सर्वप्रथम सुरुमा 3 वर्ष उमेर पुरा भएका बच्चाहरूलाई हामी प्ले ग्रुपमा भर्ना गर्छौँ। अनि प्ले ग्रुपमा उहाँहरू 1 वर्ष प्ले ग्रुपमा खेल्नुहुन्छ, बस्नुहुन्छ, सिक्नुहुन्छ उहाँहरूले। त्यस पछाडि 4 वर्षको उमेर भएपछि नर्सरी क्लासमा उहाँहरू आउनुहुन्छ र बाँकी माथिल्लो कक्षाहरूमा चाहिँ अब बच्चाहरूको क्षमता परीक्षा लिइन्छ, एउटा इन्ट्रान्स इक्जाम लिन्छौँ हामीले उमेर पुगेका बच्चाहरूबाट र इन्ट्रान्समा जो जो पास हुनुहुन्छ उहाँहरूलाई विशेष गरी त्यो छ भने अनि अहिले त्यही नै हो, हाम्रो इन्ट्रान्स लिएर बच्चाहरूलाई राखेका छौँ।
विद्यालयले व्यावहारिक शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा विशेष जोड दिँदै आएको छ। विद्यालयको नाम र लोगोमा मात्र गुणस्तरीय एवं व्यावहारिक शिक्षा नहुने भएकाले शिक्षासँगै संस्कार जोड्ने आफ्नो विद्यालय भएको बताउनुहुन्छ सञ्चालक एवं प्रिन्सिपल खगेश्वर पौडेल।
बाहिर नाम चल्दैमा लोगो राम्रो हुँदैमा भित्र पढाइ राम्रो नभएको पनि हुनसक्छ र कतिपय विद्यालयहरू नाम नसुनेका हुन सक्छन्, सानो हुन सक्छन्, सङ्ख्यामा विद्यार्थी सङ्ख्या कम होला, तर पनि उनीहरूले पनि राम्रो शिक्षा दिइरहेका हुन सक्छन्। त्यसकारण विद्यालयको बारेमा प्रोपरली बुझेर, ज्ञान लिएर र विद्यार्थीहरू आफ्ना बालबालिकालाई भर्ना गर्नुहोला र दाङमा यदि हुनुहुन्छ भने, घोराई क्षेत्रमा हुनुहुन्छ भने एकपटक हामीलाई सम्झ।
विद्यार्थीहरूलाई शिक्षाले शिक्षित त बनाउला, तर ज्ञानी त संस्कारले बनाउने हो। अतिरिक्त क्रियाकलापहरूलाई जोड दिँदै हजारौँ ससाना नानीहरूको उज्जवल भविष्यको सपनालाई साकार पार्न नयाँ व्यवस्थापनमा अगाडि बढिरहेको शान्ति निकेतन विद्यालयलाई कार्यक्रम प्रमोसनको शुभकामना। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्नुहोला।
अर्को हप्ता अर्को नयाँ विषयवस्तुसहित आउने बाचाका साथ म लगायत सम्पूर्ण प्रमोसन कार्यक्रम युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। नमस्ते।